नमस्कार, अध्यापन अनुमति पत्र तयारी विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र नयाँ पाठ्यक्रम 2078 अनुसार एकाइ 10 शिक्षण विधि र शैक्षणिक प्रक्रिया टपिकबाट 25वटा अति महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरूको सङ्घालो पार्ट 3 लिएर उपस्थित भएका छौँ। यदि यो टपिकको पार्ट 1 र पार्ट 2 हेर्न छुटाउनु भएको छ भने यसै भिडियोको डेस्क्रिप्सनमा राखिदिएको लिङ्कमा गएर पार्ट 1 र पार्ट 2 हेर्न सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको पहिलो प्रश्न रहेको छ, उपचारात्मक शिक्षण सिकाइबाट सम्बोधन गर्न सकिने समस्या तलका मध्ये कुन हो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर क, पाठकको सन्देश नबुझ्ने समस्या, ख, शिक्षण रणनीतिको छनौट, ग, सिकाइसँग सम्बन्धित मनोसामाजिक तनाव, घ, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। दोस्रो प्रश्न रहेको छ, कक्षा कोठाभित्र रहेर शिक्षण सिकाइ प्रक्रियामा पुग्ने सहयोग तलका मध्ये कुन होइन? प्रश्न एकपटक फेरि, कक्षा कोठाभित्र रहेर शिक्षण सिकाइ प्रक्रियामा पुग्ने सहयोग तलका मध्ये कुन होइन? क, कक्षा कोठा व्यवस्थापन, ख, कक्षा अवलोकन र पृष्ठपोषण, घ, शैक्षिक भ्रमण, घ, शैक्षिक सामग्रीको सङ्कलन र प्रयोग। साथीहरू, यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको होला। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग, शैक्षिक भ्रमण। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री तलका मध्ये कुन हो? क, पाठ्यक्रम, ख, पाठ्यपुस्तक, ग, शिक्षक निर्देशिका, घ, सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शिक्षक निर्देशिका। प्रश्न नम्बर 4, नेपालका विद्यालयहरूको सन्दर्भमा सबैभन्दा बढी प्रयोगमा आउने शैक्षिक सामग्री कुन हो? क, ग्लोब, ख, नक्सा, ग, कालो वा सेतो पाटी, घ, कुनै पनि होइन। यसको सही एन्सर हजुरहरूले सजिलै अनुमान गरिसक्नु भएको होला। सही एन्सर रहेको छ अप्सन नम्बर ग, कालो वा सेतो पाती। पाँचौँ प्रश्न रहेको छ, शैक्षिक सामग्री भन्नाले अप्सन नम्बर क, घरमा प्रयोग गरिने सामग्री, ख, विद्यालयमा प्रयोग गरिने सामग्री, ग, शिक्षणमा प्रयोग गरिने सामग्री, घ, कुनै पनि होइन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शिक्षणका क्रममा प्रयोग गरिने सामग्री। शैक्षिक सामग्री भन्नाले शिक्षणका क्रममा प्रयोग गरिने सामग्री भनेर बुझिन्छ। त्यस्तै गरी छैटौँ प्रश्न रहेको छ, शैक्षिक सामग्रीको प्रयोगको सन्दर्भमा तलको कुन भनाइ उपयुक्त मानिन्छ? क, शैक्षिक सामग्रीको प्रयोग गर्दा सकेसम्म ठोस वस्तुको प्रतिनिधित्व गराउनु पर्दछ। ख, शैक्षिक सामग्रीको प्रयोग गर्दा सकेसम्म स्थानीय सामग्रीबाट निर्माण भएको हुनुपर्छ। ग, पाठको सन्दर्भ र उपयुक्त समयमा मात्र शैक्षिक सामग्रीको प्रयोग गर्नुपर्छ। घ, माथिका सबै भनाइ उपयुक्त छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै भनाइ उपयुक्त छन्। त्यस्तै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, शैक्षिक सामग्रीको प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? क, सिकाउन बढी समय लाग्ने, ख, विद्यार्थी निष्क्रिय हुने, ग, विद्यार्थी उत्सुक, सृजनशील र क्रियाशील हुने, घ, धारणा स्पष्ट पार्न कठिन हुने। यसको सही उत्तर हजुरहरूले अनुमान लगाइसक्नु भएको होला। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग, विद्यार्थी उत्सुक, सृजनशील र क्रियाशील हुने। यो चाहिँ शैक्षिक सामग्रीको प्रयोगबाट हुने फाइदा रहेको छ। प्रश्न नम्बर 8, समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क अन्तर्गत ज्ञान निर्माणको चरणमा के गरिन्छ? प्रश्न एकपटक फेरि, समालोचनात्मक चिन्तनमा एबिसी फ्रेमवर्क अन्तर्गत ज्ञान निर्माणको चरणमा के गरिन्छ? क. सिकाइ उपलब्धिको तुलना, ख. मुख्य विषय तथा बुँदा पहिचान, ग. शैक्षिक सामग्रीको प्रयोग र प्रश्नोत्तर, घ. माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। प्रश्न नम्बर 9, कक्षा कोठामा प्रयोग गरिने कालो वा सेतो पाटी तलका मध्ये कुन किसिमको शैक्षिक सामग्री हो? क. दैनिक प्रयोगमा आउने सामग्री, ख. दैनिक प्रयोगमा आउने दृश्य सामग्री, ग. मुद्रित सामग्री, घ. श्रव्य सामग्री। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, दैनिक प्रयोगमा आउने दृश्य सामग्री। त्यस्तै गरी 10औं नम्बरको प्रश्न यस प्रकार रहेको छ, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? अप्सनहरू रहेको छ विभिन्न सिप र स्पष्ट धारणाको विकास गर्न, ख. सिकाइलाई दिगो र अर्थपूर्ण बनाउन, ग. विद्यार्थीलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन, घ. माथिका सबै पर्दछन्। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर घ, माथिका सबै पर्दछन्। प्रश्न नम्बर 11, शिक्षण सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक तथा रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तलका मध्ये कुन हो? क. विषयवस्तु, ख. कक्षा कोठा व्यवस्थापन, ग. शैक्षिक सामग्री, घ. सिकाइ प्रक्रिया। यसको सही उत्तर हजुरहरूले गेस गर्नुभएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। सही अप्सन रहेको छ अप्सन नम्बर ग, शैक्षिक सामग्री। प्रश्न नम्बर 12 रहेको छ, अध्यापन गर्ने विषयवस्तु वा पाठको प्रकृति अनुसार शैक्षिक सामग्रीहरूको छनौट र निर्माण गर्न सक्नु तल उल्लेखित मध्ये कुन भित्र पर्दछ? क. विद्यार्थीको उपलब्धि स्तर उत्कृष्ट बनाउने लक्षण, ख. व्यावहारिक शिक्षणको लक्षण, ग. प्रभावकारी शिक्षणको पहिलो लक्षण, घ. शिक्षण प्रक्रियामा शिक्षण सफलता। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, प्रभावकारी शिक्षणको पहिलो लक्षण। प्रश्न नम्बर 13, शिक्षण सिकाइलाई व्यावहारिक, अर्थपूर्ण वा उद्देश्यमूलक बनाउनको लागि शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई डट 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 भनिन्छ। अप्सनहरू रहेको छ शैक्षिक सामग्री, ख. सहयोगी शिक्षण सामग्री, ग. सन्दर्भ सामग्री, घ. माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, शैक्षिक सामग्री। त्यस्तै गरी 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सधैँ उपलब्ध गर्न नसकिने र खर्च पनि बढी हुने भएकाले कम मूल्यमा शिक्षक आफैले सामग्री तयार गरी प्रयोग गर्ने र आवश्यक पर्ने सबै कच्चा पदार्थ बजारबाट खरिद गरेर ल्याई आफ्नो पाठ सुहाउँदो शिक्षक आफैले तयार गरेको शैक्षिक सामग्री तलका मध्ये कुन हो? क. कम मूल्यका शैक्षिक सामग्री, ख. आधुनिक शैक्षिक सामग्री, ग. बजारमा पाइने सामग्री, घ. प्रयोग गर्न सजिलो सामग्री। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर क, कम मूल्यका शैक्षिक सामग्री। प्रश्न नम्बर 15, श्रव्य दृश्य सामग्रीको फाइदा तलका मध्ये कुन हो? क. जटिल खालका धारणाहरूलाई अर्थपूर्ण बनाउन सहयोग गर्ने, ख. धारणाहरू सरल ढङ्गले बुझ्न र स्थानान्तरण गर्न, ग. अध्ययन गरिसकेका धारणाहरूलाई व्यापक बनाउन, घ. माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, माथिका सबै। श्रव्य दृश्य सामग्रीको फाइदा दिएका सबै रहेको छ। प्रश्न नम्बर 16, शिक्षण सामग्रीको प्रयोग गर्नुको प्रमुख औचित्य के हो? शिक्षण सामग्रीको प्रयोग गर्नुको प्रमुख औचित्य के हो? अप्सन रहेको छ क. मूल्याङ्कनलाई प्रभावकारी बनाउन, ख. शिक्षण सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउन, ग. अनुशासित कार्य गर्ने बानी बसाल्न, घ.
राष्ट्रसेवक बनाउन। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शिक्षण सिकाइलाई अर्थपूर्ण र प्रभावकारी बनाउन। त्यस्तै गरी 17औं नम्बरको प्रश्न रहेको छ, तस्बिर, पोस्टर, शब्दावली, वाक्यपत्ती, ग्लोब कुन खाले सामग्री हुन्? क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री, घ छापिएका सामग्री। यसको सही उत्तर हजुरहरूले अनुमान गरिसक्नु भएको होला। सही अप्सन रहेको छ अप्सन नम्बर ख, दृश्य सामग्री। 18औं प्रश्न रहेको छ, शिक्षण प्रक्रियाको तत्त्व तलका मध्ये कुन हो? प्रश्न एकपटक फेरि, शिक्षण प्रक्रियाको तत्त्व तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ क उद्देश्य, ख शिक्षण सिकाइ क्रियाकलाप, ग मूल्याङ्कन, घ माथिका सबै। साथीहरू, यसमा नझुक्किनुहोला। उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन यो दैनिक पाठ योजनाका तत्त्वहरू हुन्, तर यहाँ सोधिएको छ शिक्षण प्रक्रियाको तत्त्व तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, शिक्षण सिकाइ क्रियाकलाप। 19औं प्रश्न यस प्रकार रहेको छ, शिक्षण प्रक्रिया तलका मध्ये कुन आधारमा निर्धारण गर्न सकिन्छ? शिक्षण प्रक्रिया तलका मध्ये कुन आधारमा गर्न सकिन्छ? क सिकाइका प्रक्रिया र सिकाइ सिद्धान्तका आधारमा, ख विद्यार्थीका व्यवहारका आधारमा, ग साधारण तथा विशिष्ट उद्देश्यको आधारमा, घ शैक्षिक सामग्री र पाठ्यक्रमका उद्देश्यका आधारमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, सिकाइका प्रक्रिया र सिकाइ सिद्धान्तका आधारमा। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, शिक्षण प्रक्रियाको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शिक्षण प्रक्रियाको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? क शिक्षण प्रक्रियालाई लक्ष्यसम्म पुर्याउनु, ख शिक्षण सिकाइलाई सजिलो र प्रभावकारी बनाउनु, ग शिक्षण प्रक्रियालाई सरलबाट जटिल बनाउने, घ शिक्षणलाई व्यावहारिक र सफल बनाउनु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, शिक्षण प्रक्रियालाई सरलबाट जटिल बनाउने। 21औं प्रश्न रहेको छ, शिक्षणीय विषयवस्तु वा समस्यामा विद्यार्थीहरूले पालैपालो विचारको आदान प्रदान गरी सिकिने विधिलाई कुन विधि भनिन्छ? अप्सनहरू रहेको छ अप्सन नम्बर क समस्या समाधान विधि, ख छलफल विधि, ग प्रवचन विधि, घ प्रश्नोत्तर विधि। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख छलफल विधि। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, छलफल विधिका तरिकाहरू कुन कुन हुन्? छलफल विधिका तरिकाहरू कुन कुन हुन्? क लक्षित समूह छलफल, मस्तिष्क मन्थन, ख गुञ्ज छलफल, प्यानल छलफल, ग गोलमेच छलफल, वाद विवाद छलफल, घ माथिका सबै। र साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। 23औं प्रश्न रहेको छ, शैक्षिक सामग्रीको महत्त्वलाई कुन भनाइले प्रस्ट्याएको छ? शैक्षिक सामग्रीको महत्त्वलाई कुन भनाइले प्रस्ट्याएको छ? क सिकाइलाई प्रभावकारी र अर्थपूर्ण बनाउन, ख विषयवस्तुलाई सरल तरिकाले बोध गर्न, ग ठोस धारणाको विकास गरी सिकाइ दिगो बनाउन, घ माथिका सबै। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ माथिका सबै। प्रश्न नम्बर 24, शिक्षक केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ? शिक्षक केन्द्रित शिक्षण नमुना कुन दर्शनबाट प्रभावित छ? क आदर्शवादी, ख प्रकृतिवादी, ग प्रयोजनवादी, घ अस्तित्ववादी। यसको सही एन्सर हजुरहरूले गेस गर्नुभएको होला, पक्कै पनि सही गेस गर्नुभएको छ। सही एन्सर रहेको छ अप्सन नम्बर क आदर्शवादी। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? क अरस्तु, ख किलप्याट्रिक, ग जोन डिबे, घ सुकरात।
यसको एन्सर पनि हजुरहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि सही गेस गर्नुभएको छ। सही एन्सर रहेको छ अप्सन नम्बर ग, जोन डिवे। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो यदि मन परेको छ भने भिडियोलाई लाइक अवश्य गरिदिनुहोला। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुल्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा एकाइ 11बाट महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।